हेर त
देउडा, देउडा भन्ने ठाउँ रहेछ नि त यहाँ त। हाम्रो सुदूरपश्चिम भागमा देउडा भन्छ, यहाँ ठाउँको नाउँ देउडा रहेछ। साथीहरू अलिअलि घुम्ने गरौँ, रमाइलो गरौँ है। दुई दिनको जिन्दगी मरिलानु केही छैन। यसो मिलाएर घर फ्यामिली सब मिलाएर यसो आउने गर्नुहोस्, घुम्नुहोस्। कहिलेकाहीँ नयाँ नयाँ ठाउँमा अलिक आनन्द आउँदो रहेछ। म पनि पुरा न्यु इयरमा चाहिँ पुरै चिल हान्ने भनेर घरबाट निस्केको, मजाले इन्जोय गरेर घरमा 10-15 दिन लामो घुमाएपछि घर गइन्छ। घुम्नुपर्छ अब होइन, घुमेपछि देखिन्छ, पैसा सबै चिज होइन, हो कि होइन ब्रदर? पैसा भन्ने कुरा त आज आउँछ भोलि आउँदैन।
होइन, पैसा सबै थोक पनि हो, तर त्यो पैसा सबैसँग पनि छ के। पैसा नभए मान्छे कोही हुन्छ यार, तर त्यसको कहाँ सदुपयोग गर्ने भन्ने मात्रै हो कि आफूसँग भएको पैसालाई कहाँ युज गर्ने होइन।
त्यो पनि एकचोटि यो चाहिँ बाटो घुम्न लायककै बाटो रहेछ यार होइन।
अनि
बाबा यो हेर्ने हो भने त सुदूरपश्चिमै बिर्सेँ यार म त कसम।
त्यत्तिकै आनन्द छ नि। अस्ति उहाँ जाँदा कुन लेक थियो अरे, मर्स्याङदी होइन, मर्स्याङदी होइन, सरी के अरे, होइन, रारा जाँदाखेरि के नदी थियो अरे त्यहाँ, कस्तो एकछिन रोक्नु ल, म तिला नदी, यो काली गण्डकी, उता कर्णाली, तिनवटा नदीको तिरैतिर हेर्न भ्यायो हामीले होइन यसपालि।
मर्स्याङ रारा लेक, तिला नदी। यसपालि त दह्रो घुमियो नि यार होइन।
अब मलाई एकचोटि सेती नदीको तिरैतिर त्यहाँ आउन मन छ कि, उता हाम्रो दिपालीदेखि सुर्खेत आउन मन छ कि।
कहाँदेखि हो र? त्यहाँबाट नि आउँछ होइन, बाटो त छ नि त्यहाँबाट।
त्यो अस्ति थियो नि त, के हो त ल, त्यो आसाम बस्ने भाइले यताबाट आयो भए सजिलो हुन्थ्यो रारा जानलाई भन्दै थियो नि त्यो पेट्रोल पम्पबाट, त्यो सेती नदी के हो त यार।
ए उताबाट होइन, मङ्गलसेन हुँदै।
अनि मङ्गलसेन हुँदै आउनुहोस् भन्थ्यो नि।
त्यो बाटो नि सापे बगर हुँदै मङ्गलसेन हुँदै, अनि के अरे त्यो खोलाको नाम के अरे त्यहाँ के खोला भनेको थियो नि त्यो पुलमा, साई खोलामा, साई खोला त्यो भाइले होइन।
अनि सेतीको साई खोला,
त्यहाँ राम्रो छ, त्यहाँ पनि राम्रो छ यार घुम्नु त्यता पनि होइन।
अनि त्यो आफ्नो
एकचोटि त्यहाँ म पनि जान्छु यार अब घुम्न, यसो मिलाएर।
त्यहाँबाट तल रारा किन जानु पर्यो, तल आउने सुर्खेत।
ए साथीहरू हेर्नुहोस्, घुम्नेहरू यसरी आउँछ, स्कर्पियो पुरै रिजर्भ गरेर पुरा यति गाडी चल्दो रहेछ यताबाट पनि। हामी त बिहान बिहान निस्केको, अहिले त 11-12 बज्यो होला होइन। ए डाँडा पाखा एकदमै रमाइलो ठाउँ रहेछ यार।
यहाँ त के भनिदिने नि मैले यार, यसो भन्नाले ठिक
अलिकति बाटो खराब आएर रहेछ यहाँ, के छ हेर्न पाए हुन्थ्यो होइन, कस्तो थियो बाटो, सानो गाडी ठिक छ, जे छ राम्रै छ, भगवान्को कृपा। सानो गाडीलाई चाहिँ अलिकति तनावै छ होइन।
कहीँनिर
एक ठाउँमा मात्रै, यो एकै ठाउँमा मात्रै भेट्यो भने दुई ठाउँ होइन यस्तो के छ र, अरू ठाउँ त सबै राम्रै छ नि।
झरौँ कि के बिचमा हाल्ने हो
नजरौँ, यताबाट किनारबाट हालौँ, यताबाट यहाँबाट हालेर निस्किन्छ होला, सजिलैसँग निस्किन्छ नि ब्रो।
उता पारी माने यार होइन, तपाईँको ड्राइभिङ चाहिँ माने मैले।
चिल भयो नि, चिल भयो नि ल। बाबा मार्यो नि यार, के हो यस्तो राम्रो ठाउँ यार बाबा।
यो चाहिँ सेम होइन है गाइज, अस्ति त्यहाँ कालीगण्ड के अरे तिला नदीको कर्णाली र तिला नदीको थियो, आज चाहिँ यो काली गण्डकी र मर्स्याङदीवाला काण्ड हो है।
किन
यो बुटवलबाट
साथीहरू नराम्रो काण्ड मात्र नहेरौँ, यस्तो काण्डहरू पनि हेरौँ है, डाँडा पाखाहरू पनि हेरौँ साथीहरू।
पूर्व पश्चिम राजमार्ग बुटवलबाट माथि छिर्ने पाल्पा होइन, अथवा उता दाङबाट छिरे पनि त्यो त्यहाँ हो सही। हामी जो राति भएर हामीले खास पाएन नि त दाइ।
बाबा
मैले अस्ति अर्धाखाँची जाने बाटो भनेको थिएँ नि जुन, हो त्यहाँबाट आए पनि यही जोड्ने हो कि फेरि।
ए त्यहाँबाट पनि जाने बाटो छ नि होइन?
भित्री मधेस, भित्री मधेस के पुरै।
यो त लगभग बागलुङसम्म जान्छ होइन त्यो बाटो?
बागलुङ होइन, उता रुकुम सल्यान।
ए रुकुम सल्यान।
रुकुम कोट भनेको थियो नि अस्ति, रुकुम कोट सल्यान सबै। रुकुमैकोटा, रुकुमैकोटा,
कोट रोमक के अरे रुकुमकोट।
रुकुमकोट सल्यान उपत्यका हुँदै दैले कस्तीको बाटो मिल्ने हो नि त यो त। त्योबाट हामी सुर्खेत जोड्यौँ।
त्यहाँ पनि बबाल थियो नि बाटो यार, त्यहाँ पनि अस्ति पनि घुम्नु गएको ठाउँमा होइन, एक दुई ठाउँमा चाहिँ अलिकति खराबै हुन्छ साथीहरू होइन।
अनि
अब यस्तै हो बाटो
बल्ल हामी 10 हिँडेछौँ गुरु।
हो र।
गैंडाकोट 30 भनेपछि अघि 40 थियो।
यहाँ चाहिँ अब पिच रोड भए पनि होइन, बाटो बने पनि अब पहाडी एरिया छ, पुरै चट्टान फुटेर बनाएको छ। अब यहाँ चाहिँ अलिअलि बाटो खराब छ अलिकति। जस अहिलेसम्म त्यति कसरी जाने भन्ने कुरा त छैन, अहिलेसम्म त हामी बढिरहेको छौँ नि त अगाडि होइन। अब अलिकति यहाँनिर चाहिँ लगभग 500 मिटर जति अलिक दुःख छ, अनि त्यस्तो खासै त छैन होइन। निस्किहाल्यो, आरामैसँग निस्क्यौँ नि त हामी। ल त्यस्तो गाह्रो छ छैन।
यो राम्रो
यति अलिकति बाटो चाहिँ अलिकति यहाँनिर बाटो राम्रै हो, तर के गर्ने अब त्यो त यो त अब यहाँ त फेरि अलिकति पहाड साहाड छ, पहिरो जान्छ होइन। जति राम्रो बनाए पनि अब त्यही त हो नि,